राजनीतिक पार्टीहरू भोट माग्दै माग्दै आइरहनु भएको छ। केही समय अगाडि अरू नै राजनीतिक दलहरूले भोट मागेर गइसक्नु भएको छ, प्रतिबद्धता जाहेर गर्नुभयो होला। मजदुरको हक र हितका पक्षमा हामी उभिनेछौँ, मजदुरलाई अधिकार सम्पन्न बनाउनेछौँ, तपाईहरूको शिक्षा र स्वास्थ्यका बारेमा हामी ध्यान दिनेछौँ आदि इत्यादि यस्तै यस्तै भाषण गरेर जानुभयो होला। आज हामी आइपुगेका छौँ। हामीहरू अलिक फरक ढङ्गले आएका छौँ, अरू बेलाभन्दा अरू समयभन्दा अलिक फरक ढङ्गमा आएका छौँ। गठबन्धनको तर्फबाट भनेर हामी भन्दैछौँ। गठबन्धन के हो? गठबन्धन भनेको के हो? गठबन्धनभित्र के छ? गठबन्धन भनेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादीले आफ्ना प्रतिनिधिहरू एकै साथमा उभ्याएर यस नगरभित्रका यावत समस्याहरू समाधान गर्ने गरेका लागि हामी उभिएर आएको यो संयुक्त टोली हो। मतदाता शिक्षालाई अगाडि बढाउनु पर्ने अवस्था छ। हामी यी कुराहरू राख्दै आएका छौँ। राख्ने क्रममा आज हामी टोक्ला चिया कमानु आएका छौँ। मजदुर साथीहरूले यो भाषण निर्वाचनका बेलामा धेरै अगाडिदेखि सुन्दै आउनुभएको छ, तपाईँहरूका समस्या समाधान गर्ने कुराहरूका बारेमा। गठबन्धनमा हामी यी राजनीतिक दलहरू किन एक ठाउँमा आउनु पर्यो, किन एक ठाउँमा उभिनु पर्ने परिस्थितिको बारेमा चाहिँ केही न केही कुराहरू तपाईँहरूका अगाडि हामीले भन्नै पर्छ। तपाईँका अगाडि मत मागेर गएको राजनीतिक दल पार्टी जतिखेर कोरोनाले महामारी भइरहेको थियो, सबै घरबाट निक्लिएका थिएनन्, मुखमा मास्क लगाएर हिँड्ने बेला थियो, तपाईँ चिया बगानमा पत्ती टिपिरहनु भएको थियो, तपाईँको स्वास्थ्यको बारेमा कोही कसैले ध्यान दिइरहेको थिएन। कोरोनाले मर्दा पनि एउटा मजदुर मर्छ, मान्छेको दर्जामा चाहिँ नपुगेको एउटा मजदुर मर्दै गर्दा कसैलाई पीडा हुँदैन थियो होला, हुन्थ्यो भने पनि उसैको परिवारलाई हुन्थ्यो होला। त्यो मजदुरहरूको बिचमा जानुहोस्, सबैलाई कोरोनाले आतंकित बनाउने, सबैलाई कोरोनाले भयभीत बनाउने, एउटा मजदुरलाई मान्छेको दर्जासम्ममा नराखिकन चाहिँ त्यो व्यवहार पशुतुल्य व्यवहार गरिरहेको कसले गरेको, त्यसको विरुद्धमा यदि हामीले आन्दोलन छेड्नुपर्छ भने हामी आन्दोलन पनि गर्न तयार छौँ, त्यो गरेर रोक्नुहोस् भनेर भन्दै गर्दा उहाँ तपाईँहरूको बिचमा आउनु पनि भयो होला। सायद एउटा भिडियो निकै सार्वजनिक पनि भएको थियो, त्यतिखेर अगाडि आएको थियो। आदरणीय मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, म यो कुरा यहाँ किन भनिरहेको छु? निर्वाचनको बेलामा आउँदै गर्दा मजदुरका सारा सपनाहरू पुरा गर्ने, मजदुरको चाहिँ जीवनस्तर उकास्ने, उनका सन्तानको शिक्षा दीक्षाको कुरा गर्ने, उसको स्वास्थ्यको बारेमा कुराकानी गर्ने, व्यवस्थित बसोबासोको बारेमा कुराकानी गर्ने, यिनै यिनै कुरा गर्ने र मजदुरहरूलाई सिँढी बनाउने, राज्य सत्ताको उपल्लो तहमा पुगिसकेपछि रमाइलो ठट्टा गरेर हिँड्ने प्रविधिका विरुद्धमा हामी यो गठबन्धन टोली एक ठाउँमा उभिएका छौँ। गठबन्धित सङ्गठित भएर हामी आएका छौँ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भइरहेको बेलामा तपाईँ हामी सिटामोल खान नपाएर चाहिँ छटपटिरहेको अवस्था थियो। एउटा ज्वरोले चाहिँ पीडित भएको व्यक्ति उपचारका लागि अस्पतालमा पुग्दै गर्दाखेरि अस्पतालमा भर्ना पाइरहेको थिएन। एउटा सुत्केरी आमा छटपटाएर प्रस्तुति व्यथाले छटपटिरहेको बेलामा अस्पतालमा कुनै पनि एउटा बेड नपाइरहेको एउटा अवस्था थियो। अत्यन्तै दर्दनाक स्थितिमा विश्वभरि कोभिड फैलिरहेको बेलामा, कोरोना फैलिरहेको बेलामा हाम्रो देशको प्रधानमन्त्री अब सरकार विघटन गर्छु, नयाँ ताजा जनादेश लिन जान्छु र फेरि म आफूले भने जस्तो ढङ्गको सरकार गठन गरेर आफू हालीमुहाली गरेर मोनोपोली गर्छु भन्ने ढङ्गको कुरालाई अगाडि बढाइरहनु भएको थियो। त्यही अवस्थामा त्यो पार्टीमा रहनुभएको आदरणीय नेता माधव कुमार नेपाल, त्यसै गरिकन चाहिँ आदरणीय नेता प्रचण्डले यो बेला अहिले निर्वाचनमा जाने बेला होइन, जनताले हामीलाई मत दिएर 5 वर्षका लागि शासन सत्ता गर्ने अधिकार सुम्पिएको छ। त्यसो भएकोले गर्दा 5 वर्ष नपुगिकन 3 वर्षमा हामी जाँदै गर्दा जनता हात मुख जोड्नलाई नपाइरहेको अवस्था छ, भोकभोकै छ। मजदुरहरूको श्रम गर्ने ठाउँहरू छैन, बन्द भएको छ, कहीँ श्रम बेच्ने ठाउँहरू छैन। यस्तो अवस्थामा गएर चाहिँ हामी के भन्दै मत माग्न जाने? तिनै मजदुरहरूलाई चाहिँ तिम्रो भाग्य भविष्यको ग्यारेन्टी गर्छौँ भनेर हिजो मत लिएका छौँ, आज हामी के भन्दै मत माग्न जाने? यस कारणले गर्दा प्रधानमन्त्रीज्यू, यो उपयुक्त बेला होइन, उपयुक्त समय होइन। त्यस कारणले गर्दा निर्वाचनमा जानु यतिखेर ठिक छैन। अहिले यतिखेर जनतालाई सिटामोल चाहिएको छ, जनतालाई उपचार चाहिएको छ, जनतालाई खाद्यान्न चाहिएको छ। यस्तो स्थितिमा यो महामारीमा विश्व नै एउटा विपदमा परेको बेलामा नेपाल जस्तो देशमा अहिले चुनाव गर्ने कुरा ठिक होइन, हामी चुनाव नगरौँ भनेर उहाँले भन्दै गर्दाखेरि उहाँले संसद विघटन गर्नुभयो। एकपटक होइन, दुई दुईचोटिसँग संसद विघटन गर्नुभयो। आदरणीय नेताहरूले असन्तुष्टि व्यक्त गर्नुभयो, सर्वोच्च अदालतमा जानुभयो र फेरि पुनः सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो।
संसद पुनर्स्थापना भइसकेपछि पछाडि त्यस पछाडिको अवस्थामा नेपाली काङ्ग्रेस 23 सिटमा मात्रै बसेको थियो। अब 7 सालदेखि लिएर 46 सालदेखि लिएर 62 63 को आन्दोलनसम्मको नेतृत्व गरेको काङ्ग्रेस अबको यो विपदमा तपाईँ चुप लागेर बसिरहन मिल्दैन। तपाईँ प्रतिपक्षमा बसिरहने कुरा गर्दै हुनुहुन्छ, अहिले प्रतिपक्षको कुरा होइन, अब हामीले सत्ता समीकरण गरेर अगाडि जानुपर्ने स्थिति छ भन्ने कुरा गरेपछि वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर त्यस पछाडि गठबन्धनको सरकार अहिले चलेको छ। केपी ओलीले प्रजातान्त्रिक बाटो र लाइनबाट उहाँ एउटा प्रजातान्त्रिक बाटोबाट तानाशाहको चाहिँ रूप धारण गरिरहेको बेलामा यो 72को संविधान जुन हामीसँग छ, दोस्रो संविधान सभाबाट निर्माण भएको संविधान, यो संविधानभित्र सबै कुराले पूर्णता नपाएको भए तापनि केही न केही सबैको भावनालाई समेटिएको संविधान, यो माथि च्यात्ने यसलाई चाहिँ दुरुपयोग गर्ने गरेको जुन दुस्साहस भइरहेको एउटा अवस्था थियो, त्यो अवस्थामा चाहिँ एक ठाउँमा उभिएर अहिलेको गठबन्धनको सरकार चलिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गठबन्धनको कुरा अहिले गरिरहँदै गर्दाखेरि त्यही गठबन्धनको स्वरूप अहिले स्थानीय तहको निर्वाचनमा पनि पाँचै दल मिलेर देशभरि अहिले गठबन्धनको चाहिँ उम्मेद्वारहरू खडा गरेर तपाईँ हाम्रो हामी घर दैलोमा मतदान गरिदिनुहोस् गठबन्धनका टिमलाई भनेर मत माग्दै आइरहेका छौँ। यावत समस्याहरू, मजदुरहरूका समस्याहरू, किसानका समस्याहरू, सुकुम्बासीका समस्याहरू समाधान गर्छौँ भनेर जनताका बीचमा मत मागेर जाने, मत पाइसकेपछि पछाडि गएर रेला र खट्टा गरेर हिँड्ने, जनताका जीवनहरू चाहिँ जोखिममा परिरहेका बेलामा, गाउँघरमा चाहिँ मलामी नपाइरहेको बेलामा एउटा मान्छे, कोही मान्छे अलिक साह्रोसँगले हाच्छिउँ गरेर परतिरपट्टि भन्यो भनेदेखि मान्छेले चाहिँ कान ठाडो पारेर कसले हाच्छिउँ गर्दैछ भनेर हेर्ने समय थियो। अलिकति पछाडि फर्केर सम्झ्यौँ त कस्तो कोलाहलको स्थिति थियो, कस्तो विपदको स्थिति थियो। एउटा कोही साथीभाइ छेउमा आएर मलाई चिन्नुभयो भनेर सोध्नु पर्दै गर्दा तपाईँको लगाएको मास्क खोल्नुहोस् न भन्नुपर्ने स्थितिभित्र बाँचिरहेको बेलामा यो देशमा 5 वर्षका लागि मुलुक सञ्चालन गर्ने अधिकार प्राप्त गर्दै गरेको केपी ओलीले नेतृत्व गरेको सरकार मनोमोजी ढङ्गले रमाइलो गर्ने गरेका लागि, ख्याल ठट्टा गर्ने गरेका लागि कोरोनालाई बेसार पानी खाएर चाहिँ हटाइदेऊ भनेर भन्ने कुरा जस्ता एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेका व्यक्तिको त्यो ढङ्गको एउटा अभिव्यक्ति आइरहेको बेलामा कति यो बेलामा तपाईँको अधिकार सुरक्षित गर्नका लागि, संविधानलाई सुरक्षित गर्नका लागि हामी तपाईँको घर दैलोमा आइरहेका थियौँ। कसलाई मतदान गर्ने कि नगर्ने, तपाईँले 5 वर्षका लागि दिएको मत बिचैमा दुरुपयोग गर्छ र फेरि मत माग्न आउँछ भने राज्य कोषको सम्पत्ति दुरुपयोग गर्ने अधिकार कसैलाई छ कि छैन? जनताको मतलाई दुरुपयोग गर्ने अधिकार कसैलाई छ कि छैन? के भन्दैछ नि तपाईँको जनताका घर दैलोमा 5 वर्षका लागि दिएको मेन्डेट पुरा नगरेर समयमा ठाउँमा बसेर काम नगर्ने, जिम्मेवारी पुरा नगर्ने अनि फेरि भोट माग्दै घर दैलोमा आउँदै गर्दा त्यो प्रश्न गर्नुपर्ने स्थिति छ। तपाईँले प्रश्न गर्नुपर्छ।
चाहन्छु कि यहाँहरूको बीचमा म भौतिक रूपमा यहाँहरूको अनुहारसित परिचित नभए पनि म यो भूगोलसित परिचित छु। मलाई थाहा छ यो मेचीनगर नगरको यो 8 नम्बर वाडाभित्रको मजदुर बस्तीहरूभित्र के भइरहेको छ भन्ने कुरो मैले मनन गरेको छु, मेरा आँखाहरूले देखेको छु। सतीघटा टी स्टेटभित्रका बगानका मजदुरहरूको भविष्य के छ भन्ने कुरा मैले नजिकबाट निहालेको छु। म यति भन्न चाहन्छु, मजदुरको झुपडीभित्र चुहिरहेको छानामा बर्खाको टाइममा कुदिरहेका सर्प र भ्यागुताहरू मैले देखेको छु। एउटा आमाले काखमा बच्चालाई बोकेर सर्पसित जुधिरहेको बोरा ओढेर देखिएको अनुहारहरू मैले नजिकबाट निहालेको छु। मलाई थाहा छ एउटा मजदुर साथीहरू स्वास्थ्य नपाएर छटपटिएर कराइरहेको पीडामा डुबिरहेको मैले देखेको छु। यही मजदुरको बगानभित्र एउटा छटपटाइरहेको बालक, एउटा कुपोषण लागेर स्वास्थ्य स्थिति जीर्ण भएको अनुहार मैले पढेको छु। मलाई थाहा छ हाम्रो मेची नगर नगरपालिका भित्रका चाहिँ एउटा सामरिक महत्त्वको राख्ने विभिन्न खाले यहाँका बगानदेखि लिएर यहाँका डाँडा काँडादेखि लिएर मलाई यो पनि थाहा छ मेची नगर नगरपालिकाको 15 नम्बर वार्डदेखि पारिपट्टिको गाउँमा बाँचिरहेको एउटा नेपाली, म नेपाली हुँ कि म भारतीय हुँ भनेर खोजिरहेको नेपालीपन पनि मैले पढेको छु। म त्यति अनभिज्ञ छैन, मलाई थाहा छ हाम्रो मेची खोलादेखि लिएर पूर्वमा पश्चिममा काली झोडासम्मको सुकुम्बासी र मजदुरको समस्याहरू मैले नजिकबाट निहालेको छु। म यति भन्न चाहन्छु, वडा अध्यक्षको हाम्रो गठबन्धनको तर्फबाट प्रत्याशीको रूपमा उभिएको गिरिराज दाईले राखेका विषयवस्तुहरू, यहाँका मजदुरको स्वास्थ्य बिमाका समस्याहरू, एउटा मजदुरको छोरोले आफ्नो जीवन कसरी, आफ्नो भविष्य कसरी बनाउने र यो चाहिँ समाजमा कसरी एउटा असल नागरिक बन्ने भनेर खोजिरहेको एउटा धुलमूल्य एउटा जीवन बिताइरहेको एउटा नागरिक जो यो राष्ट्रको लागि एउटा योग्य नागरिक कसरी बन्न सक्छु भनेर खोजिरहेको मनोविज्ञान पनि मैले पढेको छु। गर्दाखेरि यो समाज कसरी परिवर्तन गर्न सकिन्छ, मजदुरले झेलिरहेको पीडा अहिलेसम्म खाने र लाउनको बीच बाटै मात्रै सङ्घर्ष गरिरहेको, एउटा झुप्रो पनि आफ्नो नाममा नभएको मजदुरहरूको मनोविज्ञान मलाई थाहा छ, उहाँहरूको समस्या मलाई थाहा छ। म यति भन्न चाहन्छु कि यी समग्र विषयवस्तुहरूलाई समेटेर हाम्रो गठबन्धनको तर्फबाट यहाँहरूको बीचमा घोषणा पत्र मार्फत हामी के के गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूको बीचमा हामीले पस्किसकेको छौँ।